काठमाडौँ सहरबाट सबैभन्दा नजिक उपत्यकाको पश्चिम उत्तर महायानी तान्त्रिक नागार्जुन नामले प्रख्यात नागार्जुन पर्वतमुनि पर्ने एक सुन्दर भूमि नै हालको बालाजु हो। काठमाडौँ उपत्यकाको प्राचीन तीर्थस्थलहरूमध्ये यो पनि एउटा विशेष तीर्थस्थल रहेको छ। यहाँका स्थानीयहरूले बालाजुलाई लुठी भन्ने गर्दछन्। लोहिटी ढुङ्गाको धारा, हाम्रो ब्याकग्राउन्ड पछाडि छ, ढुङ्गाको धाराबाट अपभ्रंश भएर यस ठाउँको नाम लुटी रहन गएको जानकारहरू बताउँछन्। 22 धारा क्षेत्रभित्र धार्मिक हिसाबले अवस्थित शैलेश्वरी योगिनी, शीतला माजु, ठुलो पोखरीको छेउमा भैरवी मन्दिर, वनदेवी, बाल नीलकण्ठ तथा रत्नचुरेश्वर मन्दिर अवस्थित छ। यी विभिन्न देवदेवीहरूको आफ्नै मौलिकता र विशेषता रहेको छ। साथै यस स्थानमा धार्मिक तथा पर्यटकीय हिसाबले उपत्यकाबाट हजारौं सङ्ख्यामा भक्तजन तथा पर्यटकहरूको सधैँ घिउचो लाग्ने गर्दछ। नेपाल सम्वत 875, विक्रम सम्वत 1812 तिर कान्तिपुरका राजा जयप्रकाश मल्लले 21वटा ढुङ्गेधारा स्थापना गराएकोमा पछि विक्रम सम्वत 1855मा राजा रणबहादुर शाहले थप एउटा ठुलो ढुङ्गेधारा स्थापना गरेपछि सो स्थान बाइसधाराको नामले चिनिन गएको हो। झन्डै 162 रोपनी क्षेत्रफलमा फैलिएको बालाजु बाइसधारामा हरेक वर्ष चैत्र शुक्ल पूर्णिमाका दिन बृहत धार्मिक मेला लाग्ने गर्दछ, जसलाई नेवार समुदायले लुटीपुनी भन्ने गर्दछन् भने नेपाली भाषामा बालाजु बाइसधारा मेलाको नामले प्रख्यात छ। स्वयम्भू पुराणमा उल्लेख भएअनुसार कुनै समयमा महामञ्जुश्री, बोधिसत्व, कोशिनी र उपकेशीका देवीहरूसहित पञ्चशील पर्वत पार गरेर नेपाल आएका थिए। त्यसबेला उनले नगरकोटमा बसी उपत्यकाका पानी कसरी विस्थापित गर्ने भनेर सोचेका थिए। पछि यहाँको पानी सुकेपछि तपस्वी बुद्धले कमलका फुल रोपेर ओम नमो रत्नाय भनी मन्त्रोच्चारण गर्दा यहाँ स्वयम्भू ज्योतिर्रूपको उत्पत्ति हुन गएको मानिन्छ। यसै सम्झनाका स्वरूप लुटीपुनी मनाउने गरेको भन्ने किंवदन्ती रहेको छ। बालाजु क्षेत्र धार्मिक, सांस्कृतिक सहिष्णुताको दृष्टिले पनि उदाहरणीय छ। यो स्थानको सुन्दरता मोहित भएर यति दिनपछि मैले आज बालाजी देख्या, पृथ्वी तलभरिमा स्वर्ग हो जानी लेख्या भनी आदिकवि भानुभक्त आचार्यले सुन्दर कविता रचेका थिए। पौराणिक कथनअनुसार राजपरिवारका सदस्यहरू बुढानीलकण्ठ मन्दिरमा गएर दर्शन गर्न नमिल्ने भएकोले राजपरिवारका सदस्यहरू दर्शन गर्न बाल बुढानीलकण्ठको प्रतिमा समेत बनाई यसै बाइसधारा उद्यानभित्र रहेको छ। मुख्यतः हिन्दू तथा बौद्ध धर्मावलम्बी दुवैको धार्मिक आस्थाको केन्द्रको रूपमा रहेको बालाजुमा लाग्ने मेला धार्मिक आस्थाहरू निम्न प्रकारका छन्। मेलाको दिन मन्नादी देवी जन्म भएकोले महिलाले बाइसधारामा नुहाई धुवाई गरेमा लाभ प्राप्त हुने विश्वास रहेको छ। बाइसधाराको मुहान नुवाकोट पर्वतसँग जोडेको मानिन्छ। तसर्थ देवी घाटको पानी यहाँ आउने र सो पानीले नुहाएमा अनेकौं चर्मरोग निको हुन्छ भन्ने किंवदन्ती रहेको छ। बालाजु बाइसधारा क्षेत्रभित्र रहेको शीतला माईको पूजा अर्चना गर्दा विफल रोग लाग्दैन भन्ने पनि भनाइरहेको छ। स्थानीय जामोचो डाँडामा रहेको मन्दिरमा भक्तजनले हरेक वर्ष मेला भर्ने चलन छ। साथै जामोचोमा मृत आफन्तको नाममा बत्ती बाल्ने परम्परा रहिआएको छ। बालाजु बाइसधारा मेलासँगै सुरु हुने जात्रा जम्मा 5 दिन मनाउने प्रचलन रहिआएको छ। सिन्दुरे जात्रा गर्दै विभिन्न बाजागाजा र नाचगानसहित बालाजु परिक्रमा गर्ने विभिन्न देवदेवता रथमा गोलढुङ्गाबाट महाकाली देवीको रथ, पुरानो गुजेश्वरीबाट लौरी विनायकको रथ, बालाजुको श्वेत विनायकको रथ, लोलाङको लोलाङ गणेश र वज्रयोगिनीहरूका रथहरू रहने गर्दछन्। जात्राको अन्तिम दिन पाँचौं दिन बालाजु परिक्रमा पश्चात पाहुना देवी देवीहरूलाई बालाजुको श्वेत गणेशको रथले शेषमती पुलसम्म पुर्याई जाने र जात्रा समापन गर्ने प्रचलन रहिआएको छ। धन्यवाद। बालाजु बाइसधारा लुटीपुनी मेला व्यवस्थापन समिति लुटी।
जानकारी गराएँ। हाम्रो सशस्त्रका इन्सपेक्टर साहब आउनु भएको छ, कृपया अगाडि आइदिनु होला। हाम्रो जनपदका हाम्रो नेपाल स्काउटका रञ्जन लाल श्रेष्ठज्यू कृपया अगाडि आइदिनुहोस्। रञ्जनजी।
पालिकाका प्रहरी बलहरू आएर फुटपाथहरूलाई विस्थापित गरे। पछि फेरि विवाद भएर फुटपाथहरू बाटो सुरक्षा निकाय, ट्राफिक, काठमाडौँ महानगरपालिकाको उहाँहरूको प्रतिनिधिले आएर गरे अनुसारको उहाँहरू गर्नुहुन्छ। त्यस क्रममा हामी कुनै त्यहाँ त्यो कतिका मान्छे त रोडमा एनी टाइम त्यहाँ फ्लो भइरहेको हुन्छ। फुटपाथ व्यवसाय नभएको बेलामा त्यो 50,000 मान्छे थपेरी पार्क।
अरू केही छ भने एकैपटक जोडौँ कृपया।
होला। 22 जनाको नामबाट।
यसलाई व्यवस्थापन कसरी गर्ने, यसका कमी कमजोरी के, त्यसको बारेमा अब उतापट्टि मेला व्यवस्थापनको कुरोलाई म प्रकाशजीलाई उता भन्न
पानी उताबाट पहाडतिरबाट पहाड पूर्वबाट पानी आउँदो रहेछ, मूल रहेछ त्यसको मूल यही धारामा पाउने भएकोले मजाले पानी आउँदो रहेछ। आउँछ, मजाले आउँछ त्यसको।
बोरिङ खनिएको हो, तर त्यो डिप बोरिङ बाइसधारा उद्यानमा बाइसधारा पार्कको लागि खनिएको डिप बोरिङ अहिले काठमाडौँ महानगरपालिकाले विभिन्न
मनाउनुपर्छ भन्ने कुरा हिसाबले चाहिँ मैले यहाँको हाम्रो चाहिँ नि बालाजु बाइसधारे युवा क्लबका अध्यक्ष एवं यहाँका हाम्रो प्रतिष्ठित व्यक्ति गौतम कुमार प्रजापतिज्यूलाई चाहिँ यसको संयोजकमा रूपमा चाहिँ मैले लगिदिएको छु।
लाग्ने 5 लाख रुपियाँ केमा खर्च हुन्छ त भन्ने कुरो नै आउन सक्ला।
अब यो ढुची पुनीको विषयमा त अब यो हिसाबले उहाँहरूले चाहिँ सायद यो प्रचार नै गरिसक्नुभयो या लेखेर नै सबैको हात हातमा दिइसक्नुभयो, यसमा मैले प्रचार गर्नु पर्दैन, सबैले पढिसक्नु भएको छ। म मात्र अब के भन्न चाहन्छु भन्दाखेरि अब यो ढुची पुनी भनेर जुन हाम्रो बालाजु मेला भन्छ र यो मेला र जात्रा यो दुईटा एउटै ठाउँमा परेको हुनाले यो जात्रा भनेको हाम्रो चाहिँ खट जात्रा भयो र खट जात्रामा चाहिँ हाम्रो लोलाङबाट हाम्रो यहाँ श्वेत विनायक र लौरे विनायक र एउटा चाहिँ गोलढुङ्गाबाट चाहिँ 5वटा खट चाहिँ हाम्रो चाहिँ यहाँ जात्रा यो बालाजु क्षेत्रभित्र चाहिँ जात्रा गर्ने भएको हुनाले चाहिँ यो जात्रामा पनि यो सबै साथीहरूले जात्रा गर्ने साथीहरूलाई चाहिँ आफ्नो जात्रा ठानेर कुनै अनैतिक काम नगरिकन यो जात्रालाई जात्राको रूपमा चाहिँ मनाइदिनु हुन पनि म सबैलाई चाहिँ अनुरोध गर्दछु। र सुरक्षा निकायका साथीहरूलाई पहिला जस्तो हाम्रो 6 बजे 5 बजे बन्द गर्ने 6 बजे बन्द गर्ने नगरिकन अब जात्रा भनेको चिज चाहिँ के हो भन्दाखेरि चाहिँ कुनै स्थानबाट लगेर फेरि स्थानमा ल्याउँदाखेरि कुनै त्यो समयको अभाव नहुन सक्छ। त्यही भएर चाहिँ नि उहाँहरूलाई पनि एउटा साथीहरूले पनि एउटा सीमाभित्र रहेर चाहिँ नि जात्रा गर्ने र हाम्रो सुरक्षा निकायका साथीहरूलाई पनि सजिलो पारिदिनु हुन चाहिँ अनुरोध गर्दै म यो बालाजु अब बालाजुभित्रको यो जुन हुने यो हाम्रो पार्कभित्र हुने चाहिँ नि मेलाको सम्बन्धमा चाहिँ यो विगतमा चाहिँ नि काठमाडौँ महानगरपालिकाद्वारा चाहिँ नि अब बजेट अनुदान गरी चाहिँ नि बजेट विनियोजन गरी गरी काम हुने गरेको छ। र यसपालि पनि मैले अब काठमाडौँ महानगरपालिकाको बजेटद्वारा नै यहाँ हुने चाहिँ अब जब जस्तै अब रेड क्रसबाट आउनुभएका साथीहरूलाई चाहिँ गर्नुपर्ने काम, स्वयंसेविकाहरूले चाहिँ नि अब स्यापदेखि सबै खुवाउनु पर्ने कामदेखि लिएर यहाँ हुने सबै कार्यक्रममा चाहिँ आउने साथीहरूलाई चाहिँ मेरो वडाको तर्फबाट चाहिँ मैले चाहिँ गर्नुपर्ने भूमिकामा चाहिँ राम्रोसँग निभाउँछु।